नमस्कार सबैलाई। आज फेरि हामीले रिटेलरहरू किन आत्तिराखेका छन् त यो जुलाई आउँदा आउँदै पनि भन्ने भिडियो लिएर आइसकेको छु। किनभने यसपालि मेरो भिडियो बनाउने खासै ठुलो इन्टेन्सन थिएन, किनभने अघिल्लो पालि मैले क्लियरली नै डेटासहित भनिदिइसकेको थिएँ यो जुलाईमा हिस्ट्रीमा के छ र अहिले अब के हुन सक्छ भनेर। तर पनि मेरो यो पब्लिक ग्रुपमादेखि लिएर प्राइभेट ग्रुपमा पनि स्टुडेन्टहरू आत्तिएको देख्दाखेरि फेरि एउटा डेटा सहितको भिडियो लिएर आइसकेको छु। ढिला नगरिकन हेरिहालौँ। जस्तै मेनली है ग्रुपमा विद्यार्थीहरूले गल्ती गरेको कुरा के हो भने उनीहरूले के गरेको छन्, एसएसएल मार्केटले दियो अनि एसएसएलको फेरि लो ब्रेक गर्यो, ल स्टप लस हिट भयो भन्ने एउटा सबभन्दा ठुलो गल्ती है। कहिले पनि हामीले नेप्सेमा स्टप लस र टेक प्रफिटको लागि नेप्से हेर्दैनौँ। नेप्से हेर्ने भनेको हामीले जहिले पनि बायसको लागि हो है। अब जस्तै के हुन्छ, म अलिकति यहाँ हजुरलाई यो थ्योरी देखाइदिन्छु। जस्तै एसएसएल भनेको सबैलाई अब धेरैलाई थाहा भइसक्यो होला, मेरो पुरानो भिडियो छ। अघिल्लो मन्थको लो ब्रेक गरेको रेड क्यान्डल है, रातो क्यान्डल, र यसको हाई ब्रेक गरेपछि एमएसएस, यसको लो ब्रेक गरेपछि के भयो, फेल भयो। तर हिस्ट्री हेर्ने हो भने जुलाईमा हेर्नुहोस् है, हिस्ट्री हेर्ने हो भने जुलाईमा मैले 2016 देखिको डेटा लिएर आएको छु है। अब त्यो म अहिले एकछिनमा भन्छु यो के हो डेटा भन्ने कुरा, यो हजुरले आफै पनि चेक गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ के छ भने यो लो यो फेल भयो भनेपछि अब विद्यार्थीको मेन गल्ती के छ, स्टप लस। यो कहिले पनि हुँदैन है। यति कुरा चाहिँ ख्याल गर्नु होला। किन भन्दाखेरि मैले सधैँ भन्ने नै गर्छु, एटलिस्ट सिजनमा चाहिँ अब यो भनेको हाम्रो जुलाई भनेको के भयो, जुलाई जस्तै जनवरी भनेको के भयो, यिनीहरू भनेको सिजनल मन्थ भयो। एटलिस्ट सिजनल मन्थमा चाहिँ नआत्तिनुहोस् है। किन भन्दाखेरि त्यही भएर मैले अस्ति भनिसकेको थिएँ, स्टक किन्दाखेरि डाउन क्रसको मुनिको स्टक किन्नुहोस् है, अनि कहाँ बेच्ने भन्ने त्यसको एउटा पोइन्ट निर्धारण गर्नुहोस् भनेर मैले चार पाँचवटा पोइन्ट मैले योभन्दा अघिल्लो भिडियोमा भनिसकेको छु। यदि त्यस्तो स्टकहरू किन्नु भएको छ भने कुनैले पनि अहिलेसम्म स्टप लस हानेकै छैन। अब यहाँ बायस तपाईँको एसएसएलको लो ब्रेक गऱ्यो भन्दैमा यो स्टप लस भन्ने होइन है, त्यो स्टकको आफ्नै हुन्छ नि त है। त्यही भएर बायसमा एउटा स्टप लस भन्दा जुन सोच्ने छ त्यो एउटा मुख्य गल्ती भयो। अर्को भनेको चाहिँ त्यही खाइ नपाइसँग आत्तिने है। किन भन्दाखेरि ल जुलाईको अब सबैको जुलाई जुलाई छ, अब जुलाई भन्ने बित्तिकै जुलाई 1 देखि उनीहरू के छ, जुलाई 30 या 29सम्म नन स्टप हरियो क्यान्डल मात्रै देख्नुपर्छ है। यो बुद्धु आजसम्म यो डेटै नहेरेको मान्छेको यो दिमाग हो यो है। यदि डेटामा खेल्नुहुन्छ भने अब भनिदिन्छु हजुरलाई, 2016 देखिको डेटा हेर्दाखेरि चार्टमा देखाइदिन्छु म, 2016 देखिको डेटा हेर्दाखेरि जम्मा एकचोटि 2018मा आफै गरेर चेक गर्नुहोस्, 2018मा मात्र मार्केट के गरेको छ। यो हामीले 9 र 18को जुन यो इएमए क्रस युज गर्छौँ, यो किन गर्छौँ भन्दाखेरि एक एक महिनाको रेन्जमा हेरेको, 18 दिन भनेको के भयो, एक महिनामा एभरेजमा 18 दिन खुल्छ मार्केट, र 9 भनेको त्यो आधी महिना भयो, एक महिना र आधी महिनाको रेन्जमा हामीले मार्केट हेर्छौँ है। यो जुलाईको रेन्जलाई हेर्दाखेरि हामीले 9 र 18 इएमए क्रस युज गऱ्यौँ। 2018मा मात्रै के छ, मार्केटले यहाँ अप क्रस दिन सकेको छैन है। 2018मा मात्रै के छ, 9 तल छ, 18 माथि छ, जुन अहिले भइराखेको छ। त्यो बाहेक 2016, 17, 19, 20, 21, 22, 23, 24, 25 है, 8 वर्ष, 8 वर्षमा के छ तपाईँको मार्केट कि 9 माथि छ, 18 मुनि छ, कि त्यो महिनामा ठ्याक्कै के गरेको छ, अप क्रस दिएको छ। अप क्रस दिनुको अर्थ के हो? अप क्रस दिनुको अर्थ सिम्पल मैले भनिहाल्छु सबैलाई, यो रिटेलरले ल्याउन सक्ने क्रस होइन यो अप क्रस भनेको। अप क्रस आउनु भनेको के हो, मार्केट भनेको केही नभए पनि सर्टेन पोइन्ट 100-150 पोइन्ट अथवा 150-200 पोइन्ट चाहिँ माथि जानु हो है। 2016देखिको 25सम्मको डेटा हेर्नुहोस् हजुरले गएर है। अब यो भइसकेपछि के छ यहाँनिर अहिले स्टप लस भयो, यो भयो भनेर आत्तिन पर्दैन। अब मैले त्यही भएर यहाँ हजुरको चार पाँचवटा स्टकहरू मैले नाम लेखेर राखेको छु। यो चाहिँ मैले यो रिकमेन्ड गर्न खोजेको होइन, यो चाहिँ हाम्रो स्टुडेन्टहरूले है पहिल्यैदेखि नै हेरिराखेको स्टकहरू हो र कतिपयले यो बाईमै छन्। अब यसमा के छ, अलिकति अन्डर पर्फर्मेन्स गरेको भनेको यसमा एउटा यो पनि थप्नु पर्यो, एमएफआइएल, सिजेडबिआइएल, एफएमडिबिएल, एसएचइएल, हुर्जा, एचबिएल है। अब यो मध्येमा के हो, अलिकति अन्डर पर्फर्मेन्स गरेको एउटा एफएमडिबिएल र हुर्जा छ, तर पनि हुर्जाले लगभग स्टप लसको जोनमा छ है। अरू चाहिँ के छ हाम्रो अन्डर यो अरू चाहिँ के छ, नेप्से घटिराखे पनि स्टेबलै भएर बसिराखेको छ, भनेको स्टक घटे पनि स्टप लस हानिसकेको छैन। र यति यदि यो जुलाईमा यदि एउटा ढुक्क छ कि यो स्टकहरूको यस्तो सिस्टम बनाएर लिएको छ स्टकमा, यदि यो जुलाईमा अपक्रस आउँछ 2018 जस्तो भएन र 2016देखिको 25सम्मको डेटा हेर्दाखेरि जुन यो अपक्रस आउँछ भने यो स्टकहरू कुनैले पनि स्टप लस हान्दैन। किन भन्दाखेरि हामीले भनिसक्यौँ 12वटा मोडल लगाएर हेरेको स्टक हो, त्यो भन्दैमा एउटा नि स्टकले स्टप लस नहान्ने होइन, लगभग लगभग यो ऊर्जा चाहिँ स्टप लस जोनमा छ है, कुनै पनि स्टकले स्टप लस नहान्ने होइन। तर के हो, म्याक्सिमम स्टकहरू चाहिँ के हो, स्टप लस नहानिकन नेप्से घटे पनि यो स्टकहरू चाहिँ के छ, नेप्से धेरैले घट्दा पनि स्टकहरू चाहिँ थोरै थोरै घट्ने अवस्था हुन्छ यदि हजुरले अलिकति मोडल हेरेर लिनुभयो भने। त्यो योभन्दा अगाडि मैले के भने, अब नेप्से घट्दाखेरि नमजाले घट्ने स्टकहरू भने के हो, एउटा लो क्यापको भयो, यो जुन हाम्रो सिस्टममा पर्दै पर्दैन। किन भन्दाखेरि हामीले सधैँ कुरा गर्छौँ, यदि हजुरले लाखौँ करोडौँमा डिल गर्न छ भने त्यो मान्छे लो क्यापमा किन छिर्छ, कि म्यानुपुलेटर भएर छिर्न पर्यो, होइन भने सिम्पल ट्रेडर भएर त्यही 10 किता 100 किता 500 किताको लागि चाहिँ ऊ त्यही त्यो जस्ट पोर्टफोलियो हरिहेर्नलाई छिर्ला, तर यसले के हुन्छ, लाइफ स्टाइल मेन्टेन हुँदैन, कि म्यानुपुलेटरै हुनु पर्यो कि स्मार्ट मनी नै हुनु पर्यो है। भनिसकेपछि हाम्रो सिस्टमले दिने भनेको प्राय के हो, हाई क्याप र मिड क्याप हो, जहाँ तपाईँ के हुन्छ लिक्विडिटी पनि हाई हुन्छ। र यसमा हामीले के गर्छौँ, 12वटा मोडल टिएसएच, टिबिबी, आरएल, पिआरएन, यसमा फन्डामेन्टलदेखि टेक्निकल सबै कुराहरू छन्। यति मोडल लगाएर हजुरको मिड क्याप या हाई क्यापको स्टकहरू लिइसक्दाखेरि के हुन्छ, र प्लस अब हाम्रो यहाँ मैले अस्ति के भने डाउन क्रसको मुनि हुनु पर्यो है, सिम्पल हेर्नु त, डाउन क्रसको मुनि हुनु पर्यो र फन्डामेन्टल हाम्रो जुन यो पिआरएन छ, इपिएस, यो रिटर्न इक्विटी र नेट प्रफिट, यसको ट्रेन्ड अप हुनु पर्यो र स्टक चाहिँ के हुनु पर्यो, डाउन क्रसमा हुनु पर्यो। भनेपछि हजुरले यदि यो तल लिनुहुन्छ भने नेप्से घट्दा पनि यो स्टक त घटिसकेको छ नि त, त्यस कारणले अब घटिसकेको छ र फन्डामेन्टल राम्रो छ भनिसकेपछि यो स्टक अब कति घट्ला है। फस्ने भनेको तपाईँहरू फस्ने भनेको के हो, सिम्पल केही नगर्नुहोस् है, 9 18 1 महिनाको रेन्जमा हेर्नुहोस् मार्केट, गएर स्टक हेर्नुहोस्, हजुरहरूको 99% ग्यारेन्टी के छ, हजुरहरू फसेको स्टक भनेको 918को तपाईँको यो अपक्रस दिएर माथि गइसकेपछिको इन्ट्री छ 99%को। ल म यो 99% ग्यारेन्टेड, 1% छोडिदिउँ, 99% ग्यारेन्टेड चाहिँ यो छ। हजुरले स्टकहरू गएर एकचोटि चेक गर्नुहोस् है। भनिसकेपछि अब के गर्ने त, अब केही पनि नगर्ने। अब जुलाईको मन्थ मैले भनिहालेँ, यदि डेटालाई विश्वास गर्ने हो भने तपाईँको 16 17 18, 16 17 18 भएन, 19 20 21 22 23 24 25 भनेपछि 9 वर्ष अप क्रस छ अर 9 माथि 18 मुनि छ, यस्तो छ है, 9 माथि 18 मुनि छ। र 2018 एकचोटिमा मात्रै के छ हजुरको यो 18 अहिले जस्तो छ, 9 माथि 18 मुनि छ भनिसकेपछि त के छ, विन रेट त 90% माथि छ है। यदि डेटालाई विश्वास गर्नुहुन्छ भने र स्टकहरू हजुरले यसरी टुप्पोमा नफसेको स्टकहरू यसरी डाउन क्रसमा लिनुभएको छ भने अहिले अब हजुरले लिने बित्तिकै बढ्नुपर्छ भने छैन है। त्यस कारणले के गर्नुहोस्, एटलिस्ट यो जुलाईको मन्थको डेटालाई विश्वास गर्नुहोस्। 2018 जस्तो नहोला भन्न सकिन्न, तर त्यो भनेको के भयो, ल हाम्रो लेस देन 10% चान्स भयो, नहुने चाहिँ होइन, ट्रेडिङमा 100% केही पनि हुँदैन, तर लेस देन 10% भयो। अब हजुरलाई केहीमा बेट हाल्न छ भने 90% चान्समा बेट हाल्नुहुन्छ कि 10% चान्समा बेट हाल्नुहुन्छ? अभियसली 90%मा बेट हाल्नुहुन्छ। त्यो भइसकेपछि एटलिस्ट यो जुलाईमा यो खाइ नपाइसँग त्यतिकै उफ्रेर ल स्टप लस हान्यो, ल यो हान्यो, अब कतिलाई भिडियोहरू फेरि तपाईँले देख्दाखेरि ल यो जुलाईमा नै खत्तम भयो मार्केट, ल बढ्न सकेन, धेरै कुरा सुन्नुहुन्छ। तर हामीले हेर्ने भनेको अरूको ओपिनियन होइन, हामीले हेर्ने भनेको डेटा। र डेटा भनेको मैले हजुरहरूलाई गएर चेक गर्नुहोस् भनेर मैले भनिदिइसकेँ। 2016देखिको 2026सम्मको, 2025सम्मको डेटा हेर्नुहोस्, 9 र 18 नेप्सीमा लगाउनुहोस्, हरेक जुलाईमा हेर्नुहोस् कि 9 माथि छ 18 मुनि छ अथवा मार्केट अपट्रेन्डमा छ कि ठ्याक्कै जुलाईमा के छ म्याक्सिमम अपक्रस दिएको छ है। यति भइसकेपछि पनि अब त्यही पहिलाकै गति हो भने चाहिँ, किनभने हाम्रो ग्रुपमा लगभग लगभग दुईजना ती स्टुडेन्टले पब्लिक ग्रुपमा है, प्राइभेट ग्रुपको लागि त राम्रोसँग थाहा छ उनीहरूले के गरेर राखेका छन् भने, तर यो पब्लिक ग्रुपकाहरू उफ्रेको देख्दाखेरि म यो आजको भिडियो बनाउन बाध्य भएको है। अझ कतिले मलाई मेन्सन गरेर भनिरहेका छन्, अब म के सेयर मार्केटको देउता त होइन, मलाई के थाहा, मैले डेटामा बोल्ने हो, डेटाले के 90% देखाएकै छ, त्यही भएर म त यसलाई विश्वास गर्छु, जसुकै तल आओस् है। त्यो भइसकेपछि हजुर पनि डेटामा विश्वास गरेर मार्केटलाई हेर्नु होला। र मैले भने स्टकहरू लिनुभएको छ भने बेच्ने पोइन्ट मैले अस्ति पनि कुरा गरेँ, नाफा हुँदा कहाँ बेच्ने, घाटा हुँदा कहाँ बेच्ने। जबसम्म यो हजुरले जस्तै पनि जुनै स्ट्राटेजी युज गर्नुहोस्, जे गर्नुहोस्, जबसम्म हजुर यो यति दुईटामा क्लियर हुनुहुन्न र एक्ट गर्न सक्नुहुन्न, हजुरलाई दुनियाँमा कसैले पनि प्रफिटेबल बनाउन सक्दैन। घाटा हुँदा कहाँ बेच्ने, नाफा हुँदा कहाँ, नेप्से हेरेर होइन, जस्तै नेप्से 2500 पुगे बेचिदिन्छु होइन, तपाईँको स्टकै हुनु पऱ्यो कि, किनभने नेप्से 2500 पुग्दाखेरि पनि स्टक माथि जाने त हुन्छ होला नि त, अथवा स्टक होल्ड भएर बस्ने त हुन्छ होला नि त है। त्यो भइसक्यो। जस्तै एक दुईवटा इक्जाम्पलहरू हेर्नुहोस्, यहाँ मैले यो रेडी बनाएर राखेको छु। जस्तै यो तपाईँको नेप्से भयो, यो हाम्रो के भयो, यो डेटामा आएको। अब मैले यो डेटामा आयो भन्दैमा खतरा हुँदैन, मैले भनिसकेको छु डेटामा आएको स्टकहरूले नि मजाले स्टप लस हान्छ है। डेटामा आयो भन्दा खतरा हुँदैन, त्यो डेटा मिटिङमा आयो भन्दामा है। अब यहाँ हेर्नुहोस्, तपाईँले अब अहिले स्टक हेर्दाखेरि कस्तो हेर्नुहोस् भने तपाईँले एसएमटीवाला स्टक हेर्नुहोस्। अझ बेस्ट स्टक भनेको एसएमटीवाला। कस्तो एसएमटी भनेको यी अब यो नेप्सेको यो लो भन्दा यो लो तल छ र यो गतेको लो भन्दा नेप्से तल छ भनेपछि हजुरले बेस्ट भनेको यो लो भन्दा नि माथि स्टक भएको हुनु पर्यो अथवा यो लो भन्दा माथि भएको हुनु पर्यो। नभए एटलिस्ट चाहिँ यो फेब्रुअरीको लो हो, यो फेब्रुअरीको लो भन्दा माथि फेब्रुअरीको लोलाई ब्रेक नगरेको स्टकहरू हेर्नुहोस् है, एटलिस्ट ल हेर्नुहोस्। अब जस्तै हामीले यो चाहिँ एसएमटी हेरेर लिएको होइन, यो अरू नै स्ट्राटेजी हो। यो के छ, नेप्से घटिराखेको छ, यो अहिले होल्डमै छ, रेन्जिङमा छ, होइन कतिवटा क्यान्डल हजुरको यो रेन्जमै बसिराखेको छ है। अब यस्तै तपाईँको अर्को भयो हाम्रो के एसएचएल। अब यो स्टकहरू आफै गरेर हेर्नुहोस् है। अब यो के छ हेर्नुहोस् यहाँ है, यो सायद हाम्रो विद्यार्थीहरूले यो डाउन क्रसपछि एक्ट गरेका थियो होला, डाउन क्रसपछि तल घटे पनि के छ, मार्केट धेरै घटिरहेको छैन। हेर्नुहोस् यो रेन्जको भित्रै छ मार्केट, यो रेन्जमा खेलेर बसिरहेको छ। भनिसकेपछि हजुरहरूले अब यस्तोमा किन्ने विद्यार्थी पो फस्छ त। अब यो डाउन क्रस मुनि किनेको विद्यार्थी छ र फन्डामेन्टल राम्रो छ, डाउन क्रस मुनि छ भनेपछि त कहाँ फस्ने त, घट्यो भने कति घट्ला त है। त्यही भएर एटलिस्ट डेटालाई विश्वास गर्नुहोस् र डेटालाई विश्वास गर्ने भन्दैमा मैले भनिहालेँ त्यो 100% माथि भन्ने हुँदैन, तर डेटाले हेर्दाखेरि 90% माथि नै छ। जुलाई सकिएको छैन, जुलाईदेखि अगस्त होइन, यो अगस्तको पहिलो या दोस्रो हप्तासम्म हजुरहरूले मजाले डेटालाई त्यो बेलासम्म टाइम रेन्ज राखेर विश्वास गर्नु। मैले आज भिडियो बनाएँ, अब भोलि एउटा नेप्से 300 अङ्कले बढ्ने भन्ने हुँदैन, घट्न सक्छ। तर हजुरहरूको स्टक चाहिँ के छ त्यो हेर्नुहोस् कि, नेप्से हेर्ने होइन, त्यो पङ्गु बन्ने होइन है। प्रायः के छ मार्केटमा पङ्गु नै छन्, थाहै छैन डेटा भने के उसलाई त के छ, नेप्से नबढेर मात्रै टेन्सन छ, किन बढेन, तपाईँले भन्दै बढ्नुपर्छ भने त छैन है। त्यो भइसकेपछि के गर्नुहोस्, डेटालाई हेर्नुहोस् र त्यो अनुसारको स्टकहरू, मैले योभन्दा अगाडि 5वटा पोइन्ट मैले भनिदिएको थिएँ कस्तो स्टकहरू चुज गर्ने भनेर, त्यो अनुसार स्टकहरू हेर्नुहोस् र डेटालाई विश्वास गरेर प्यासेन्स अथवा धैर्यता कसरी देखाउने भन्ने कुराको प्र्याक्टिस गरेर सिक्नुहोस्। र घाटा हुँदाखेरि कहाँ बेच्ने, नाफा हुँदा कहाँ बेच्ने, त्यो चाहिँ पहिल्यै क्लियर हुनुहोस् भन्दै आजको भिडियो मैले यहीँ टुङ्गाएँ। धन्यवाद।